नदी धरातलमा बहने पानीको नियमित प्रवाह हो। नदीको उत्पत्ति हुने स्थानलाई मुहान र अन्त्य हुने स्थानलाई चाहिँ मुख भन्ने गरिन्छ। नदी दुई प्रकारका हुन्छन्, ठुला नदी र साना नदी। दुई नदीहरूको सङ्गम स्थानलाई दोभान र तीन नदीहरूको सङ्गम स्थानलाई चाहिँ त्रिवेणी भन्ने गरिन्छ। संसारका विभिन्न देशहरूमा विभिन्न नदीहरू रहेका छन्। तीमध्ये संसारको सबभन्दा लामो नदी चाहिँ नाइल नदी हो भने संसारको सबभन्दा ठुलो नदी चाहिँ अमेजन नदी हो। आजको भिडियोमा हामी सात महादेशका लामा र ठुला नदीहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनु होला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, एसिया महादेश। संसारको सबभन्दा ठुलो महादेश चाहिँ एसिया महादेश हो। यस महादेशले संसारको एक तिहाई भूभाग र आधाभन्दा बढी जनसङ्ख्या ओगटेको छ। एसिया महादेशमा धेरै नै नदी नालाहरू रहेका छन्। तीमध्ये एसिया महादेशको सबैभन्दा लामो नदी चाहिँ यान्सी नदी हो। यान्सी नदी चीनमा रहेको छ। यसको लम्बाइ चाहिँ 6300 किलोमिटर रहेको छ। त्यस्तै गरेर एसिया महादेशको सबैभन्दा ठुलो नदी चाहिँ याङसिक्याङ नदी हो। याङसिक्याङ नदी पनि चीनमा नै रहेको छ। यो एसिया महादेशको सबैभन्दा ठुलो नदी हो। यस नदीको लम्बाइ चाहिँ 5757 किलोमिटर रहेको छ। नम्बर 2, अफ्रिका महादेश। संसारको दोस्रो ठुलो महादेश चाहिँ अफ्रिका महादेश हो। अफ्रिका महादेशमा साना ठुला गरेर धेरै नै नदी नालाहरू रहेका छन्। तीमध्ये अफ्रिका महादेशको सबैभन्दा लामो नदी चाहिँ नाइल नदी हो। यो नदी अफ्रिका महादेशको मात्रै नभएर संसारकै सबैभन्दा लामो नदी हो। नाइल नदी इजिप्टमा रहेको छ। यस नदीको लम्बाइ चाहिँ 6690 किलोमिटर रहेको छ। नाइल नदीलाई इजिप्टको वरदान पनि भन्ने गरिन्छ। यो नदी अफ्रिका महादेशको लामो तथा सबैभन्दा ठुलो नदी पनि हो। भिक्टोरिया तालबाट सुरु भएको यो नदी अफ्रिका महादेशका विभिन्न देशहरू भएर बग्दछ। नम्बर 3, उत्तर अमेरिका महादेश। संसारको तेस्रो ठुलो महादेश चाहिँ उत्तर अमेरिका महादेश हो। यस महादेशलाई नयाँ संसार भनेर पनि चिन्ने गरिन्छ। उत्तर अमेरिका महादेशमा पनि विभिन्न नदीहरू रहेका छन्। तीमध्ये उत्तर अमेरिका महादेशको सबैभन्दा लामो नदी चाहिँ मिसिसिपी मिसौरी हो। यो नदी संयुक्त राज्य अमेरिकामा रहेको छ। यस नदीको लम्बाइ चाहिँ 6240 किलोमिटर रहेको छ। त्यस्तै गरेर उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो नदी पनि मिसिसिपी मिसौरी नदी नै हो। नम्बर 4, दक्षिण अमेरिका महादेश। संसारको चौथो ठुलो महादेश चाहिँ दक्षिण अमेरिका महादेश हो। यस महादेशमा संसारकै ठुलो वर्षावन अमेजन रहेको कारणले यहाँ विभिन्न साना ठुला नदीनालाहरू रहेका छन्। तीमध्ये दक्षिण अमेरिका महादेशको सबैभन्दा लामो नदी चाहिँ अमेजन नदी हो। अमेजन नदीको लम्बाइ करिब 6296 किलोमिटर रहेको छ। यो नदी ब्राजिलमा रहेको छ। त्यस्तै गरेर दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो नदी पनि अमेजन नदी नै हो। अमेजन नदी एन्डिज पर्वत श्रृङ्खलाबाट सुरु भएर यो नदी प्रशान्त महासागरमा गएर मिसिन्छ। नम्बर 5, युरोप महादेश। क्षेत्रफलको हिसाबमा युरोप महादेश विश्वको छैटौँ ठुलो महादेश हो। युरोप महादेशमा पनि अन्य देशहरूमा जस्तै विभिन्न नदीनालाहरू रहेका छन्। युरोप महादेशको सबैभन्दा लामो नदी चाहिँ भोल्गा नदी हो। यो नदी रसियामा रहेको छ। यस नदीको लम्बाइ चाहिँ करिब 3692 किलोमिटर रहेको छ। भोल्गा नदी युरोप महादेशको सबैभन्दा लामो नदी हो। त्यस्तै गरेर युरोप महादेशको सबैभन्दा ठुलो नदी चाहिँ यान्सी नदी हो। यो नदी रुसमा रहेको छ। यान्सी नदी युरोप महादेशको सबैभन्दा ठुलो नदी हो। नम्बर 6, अस्ट्रेलिया महादेश। विश्वको सबैभन्दा सानो महादेश चाहिँ अस्ट्रेलिया महादेश हो। यस महादेशलाई एक देश एक महादेश भनेर चिनिन्छ। अस्ट्रेलिया महादेशमा साना ठुला गरेर धेरै नै नदीनालाहरू रहेका छन्। तीमध्ये अस्ट्रेलिया महादेशको सबैभन्दा लामो नदी चाहिँ मरे डार्लिङ हो। यो नदी अस्ट्रेलियामा रहेको छ। करिब 4352 किलोमिटर लामो यो नदी अस्ट्रेलिया महादेशको सबैभन्दा लामो नदी हो। मरे डार्लिङ नदीको उत्पत्ति अस्ट्रेलियन पर्वतबाट हुन्छ। यो नदी अस्ट्रेलियाको सबैभन्दा ठुलो नदी पनि हो। साथी हो, अन्टार्क्टिका महादेशलाई पुरै हिउँले ढाकेको कारणले यहाँ पनि विभिन्न हिमनदी तथा नदीहरू रहेका छन्। ओनिक्स यहाँको सबैभन्दा लामो तथा ठुलो नदी हो। साथी हो, यी थिए सात महादेशका ठुला र लामा नदीहरू। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त, नमस्ते।